कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 द्वारा जारी सन्देश।
नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वार्ड नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धौँ, मास्कको प्रयोग गरौँ। आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 द्वारा जारी सन्देश।
नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म ओबीराज आचार्य। सुरुमा प्रमुख समाचार। नेपालगञ्ज उपमहानगरपालिका स्वास्थ्य शाखाका प्रमुख सहित बिहिबार बाँकेका 18 जनामा कोरोना संक्रमण, 36 जना डिस्चार्ज। भेरी अस्पताल नेपालगञ्जमा कोरोना विशेष अस्पताल सुरु। नेपालमा बिहिबार थप 1246 जनामा कोरोना पुष्टि, संक्रमितको संख्या 50,000 नाघ्यो। एसिड आक्रमणका पीडितहरूको सम्पूर्ण उपचार तथा अन्य खर्च सरकारले बेहोर्ने प्रधानमन्त्री ओलीको घोषणा। र नेपाल ह्यान्डबल संघद्वारा सबै खेलाडी, प्रशिक्षक र रेफ्रीको कोरोना बीमा। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपालगञ्ज उपमहानगरपालिका स्वास्थ्य शाखाका प्रमुख सहित बिहिबार बाँकेमा 18 जना कोरोना पुष्टि भएको छ। स्वास्थ्य शाखाका प्रमुखको रूपमा कोरोना रोकथाम र नियन्त्रणको अभियानमा नेतृत्वदायी भूमिकामा खटिएका रामबहादुर चन्द सहित नेपालगञ्जका 10, कोहलपुर र जानकीका एक एक जनामा कोरोना संक्रमण देखिएको हो। भेरी अस्पताल नेपालगञ्जमा गरिएको परीक्षणमा 14 जना र बागेश्वरी ल्याबमा गरिएको परीक्षणमा 4 जना गरी 18 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। लकडाउन सुरु हुनुभन्दा अघिदेखि नै कोरोना विरुद्धको अभियानमा सक्रिय भएर खटिएका चन्दलाई कोरोना संक्रमण देखिएको स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले बताएका छन्। नेपालगञ्ज स्थित भेरी अस्पतालमा कोरोना विशेष अस्पताल बनाइएको छ। कोरोना विशेष अस्पतालको प्रदेश 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले बिहिबार उद्घाटन गरेका छन्। 8 बेड आईसीयू सहित 72 बेडको कोरोना विशेष अस्पताल सञ्चालनमा ल्याइएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश थापाले बताए। कोरोना विशेष अस्पतालमा लक्षण देखिएका कोरोना पोजिटिभलाई मात्रै राखिन्छ।
अस्पतालका हरेक बेडमा अक्सिजन दिन सकिने व्यवस्था मिलाइएको छ। कोरोना विशेष अस्पतालमा करिब 100 जना स्वास्थ्यकर्मी परिचालन गरिएको छ। भेरीमै कोरोना विशेष अस्पताल सञ्चालन भएपछि खजुराको क्यान्सर अस्पतालको कोरोना विशेष सेवा यतै सारिएको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर थापाले बताएका छन्। कोभिड अस्पतालको उद्घाटनको अवसरमा बोल्दै मन्त्री बरालले कोरोना विरुद्धमा प्रदेश सरकार लागि परेको बताएका छन्। उनले कोरोना रोकथाम, नियन्त्रण र निदानका लागि प्रदेश सरकारले पूर्ण रूपमा साथ दिने बताए।
कोभिड-19सँग, यो भाइरससँग हामी निकै लामो समयसँग सहकार्य गर्नुपर्ने, सङ्घर्ष पनि गर्नुपर्ने, सहकार्य र सङ्घर्ष सँगसँगै गर्नुपर्ने सङ्केत हामीलाई गरेका छन्। त्यस कारणले हामीले यसको लामो तयारीमा लाग्नु पर्दछ र प्रदेश सरकारको तर्फबाट हामीले त्यो तयारीलाई अगाडि बढाएका छौँ। त्यस अन्तर्गत यहाँहरूले जानकारी प्राप्त गर्नुभएकै छ कि भेरी अस्पतालको लिडिङमा हामीले जुन खजुरामा क्यान्सर अस्पतालमा कोभिड अस्पताल निर्माण गर्यौँ, जसले धेरै बिरामीहरूलाई सेवा प्रवाह पनि गर्यो र यहाँ वरिपरि रहेका लाखौँ जनसमुदायहरूलाई त्यस्तो केही भयो भने त्यहाँ अस्पताल छ, कोभिड अस्पताल छ, त्यहाँ उपचार हुन्छ भन्ने एउटा कन्फिडेन्सको म्यासेज पनि प्रसार गर्यौँ र हामीले धेरै अभ्यास गऱ्यौँ र धेरै प्रकारका अनुभवहरू हासिल गऱ्यौँ।
प्रदेश सांसदहरू आईपी खरेल, विजय बहादुर यादव, प्रदेशका स्वास्थ्य निर्देशक डाक्टर विनोद गिरी लगायतको उद्घाटन कार्यक्रममा उपस्थिति रहेको थियो। बाँकेमा बिहिबार 36 जना कोरोना जितेर डिस्चार्ज भई घर फर्किएका छन्। जिल्लाका विभिन्न आइसोलेसन सेन्टरमा बसेका उनीहरू 14 दिन पूरा गरी बिहिबार डिस्चार्ज भएको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिएका छन्। 14 जना महिलासहित 36 जना डिस्चार्ज भएका हुन्। कोहलपुर नगरपालिका 5 का 6 वर्षीय बालकले पनि कोरोना जितेका छन्। डिस्चार्ज हुनेको सूचीमा उनको नाम पनि समावेश भएको छ। कोरोना भाइरस संक्रमण पुष्टि भएका उनीहरू भदौ 11 गते आइसोलेसन भर्ना भएका थिए। उनका अनुसार बिहिबार डिस्चार्ज भएका सहित बाँकेमा कोरोना भाइरस संक्रमणबाट मुक्त हुनेको संख्या 951 पुगेको छ। अहिलेसम्म जिल्लामा 1345 जनामा भाइरस संक्रमण पुष्टि भएको छ। 8 जनाको पनि मृत्यु भएको छ। हामीसँग राष्ट्रिय प्रसंगका अन्य खबर पनि बाँकी रहेका छन्। बागेश्वरी समाचारमा पालो भएको छ छोटो व्यापारिक विश्रामको।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 द्वारा जारी सन्देश।
नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वडा नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धोऔँ, मास्कको प्रयोग गरौँ। आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 द्वारा जारी सन्देश।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा बिहिबार थप 1246 जना कोरोना संक्रमित देखिएका छन्। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 1246 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या अब 50,465 पुगेको छ। बिहिबार काठमाडौँमा 495, ललितपुरमा 43 र भक्तपुरमा 34 जना कोरोना पुष्टि भएको छ। यस्तै नेपालमा कोरोनाका कारण थप 5 जनाको ज्यान गएको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 317 पुगेको छ। बुधबार 1818 जना डिस्चार्ज भएका छन् भने हालसम्म 35,700 जना डिस्चार्ज भएको प्रवक्ता डाक्टर गौतमले बताएका छन्। हाल सक्रिय संक्रमितको संख्या 14,848 रहेका छन् भने क्वारेन्टाइनमा 5,806 जना रहेका छन्। विभिन्न 7वटा ट्रेड युनियन महासंघले विभिन्न माग राख्दै काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। लकडाउन र निषेधाज्ञाका क्रममा मजदुरलाई खाने बस्ने व्यवस्थापन नभएको र कामको ग्यारेन्टी नभएको भन्दै उनीहरूले बिहिबार माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले मजदुरलाई तत्काल नगद राहत दिनुपर्ने माग गरेका छन्। यस्तै मजदुरको रोजगार खोसिएको, सेवा सुविधा कटौती भएको विरोधमा प्रदर्शन गरिएको प्रगतिशील नेपाल स्वतन्त्र ट्रेड युनियन महासंघका अध्यक्ष केदार गिरीले जानकारी दिएका छन्। मजदुरको घर भाडा मिनाहा गर्नुपर्ने, अन्तर्राष्ट्रिय उडान बढाउनुपर्ने, वैदेशिक रोजगारीमा रहेकालाई निशुल्क उद्धार गर्नुपर्ने लगायतका माग राखिएको उनले बताएका छन्। अहिले आफूहरूले शान्तिपूर्ण विरोधका कार्यक्रमहरू गरेको र माग पूरा नभए आन्दोलन चर्काउने चेतावनी पनि उनीहरूले दिएका छन्। विरोधमा मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी निकट अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासंघ लगायतका ट्रेड युनियनको सहभागिता रहेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले एसिड आक्रमणबाट पीडितहरू लगायत सम्पूर्णको उपचार, शिक्षा र जीविकोपार्जन सरकारले बेहोर्ने घोषणा गरेका छन्। बिहिबार बालुवाटारमा एसिड आक्रमणबाट पीडितहरूसँग सरकारका विभिन्न सरकारवाला मन्त्रालयका मन्त्री र प्रतिनिधिहरूसँग समेतको उपस्थितिमा गरेको परामर्शका क्रममा प्रधानमन्त्री ओलीले सम्बन्धित निकायलाई त्यसको व्यवस्थापनको निर्देशन दिएका छन्। घटना घटेको अवस्थादेखि सम्पूर्ण उपचार खर्च, नियमित औषधि खर्च, पढ्ने उमेर रहेका र पढ्न चाहने जुनसुकै उमेरकाको पनि पढाइ खर्च र व्यवसाय तथा रोजगारीका लागि सरकारले जिम्मा लिने उनले बताएका छन्। प्रधानमन्त्री ओलीले एसिड आक्रमणबाट पीडितहरूको स्वास्थ्य उपचारका लागि राजधानीको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल, वीर अस्पताल, पाटन अस्पताल र कीर्तिपुर स्थित बोन अस्पताललाई डेडिकेटेड युनिटको रूपमा स्थापना गरिने बताएका छन्। उनले एसिड पीडितहरूले माग गरे अनुसार अमानवीय र जघन्य अपराधका दोषीमाथि कारबाही गर्न अध्यादेश मार्फत तत्काल नयाँ कानून बनाइने भन्दै त्यसका लागि 15 दिनभित्र कानून मस्यौदा गरिसक्न पनि निर्देशन दिएका छन्। प्रधानमन्त्री ओलीले एसिड प्रहार गर्नेको तत्काल सम्पत्ति रोक्का गरी क्षतिपूर्ति भराउने कानूनी प्रबन्ध गर्ने पनि बताएका छन्। उनले भदौ 25लाई एसिड आक्रमण विरुद्धको जागरण दिवसका रूपमा मनाउने र सम्भव रहेसम्म सेप्टेम्बर 10लाई एसिड आक्रमण विरुद्धको अन्तर्राष्ट्रिय दिवसको रूपमा प्रस्ताव अगाडि बढाउने समेत बताएका छन्। छलफलमा एसिड आक्रमणबाट पीडितका साथै गृहमन्त्री रामबहादुर थापा, कानून मन्त्री शिवमाया तुम्बाहाम्फे, महान्यायाधिवक्ता अग्नि खरेल, शिक्षा, स्वास्थ्य तथा उद्योग र अर्थ मन्त्रालयका सचिवको समेत उपस्थिति रहेको थियो। 3 सातादेखिको निषेधाज्ञा खुकुलो भएसँगै काठमाडौँ उपत्यकामा चहल पहल बिस्तारै बढेको छ। बिहिबारबाट व्यापार व्यवसाय खोल्न थालेका छन् भने निजी तथा सार्वजनिक गाडी जोर बिजोर प्रणालीमा सञ्चालन भएका छन्। उपत्यकाका 3वटै जिल्लामा प्रशासन प्रमुखको संयुक्त बैठकले हिजो गरेको निर्णय अनुसार बिहान 11 बजेसम्म र बेलुका 5 देखि 7 बजेसम्म गरी 2 सिफ्टमा खाद्यान्न पसल खुल्ला हुनेछन्। खाद्य वस्तु, दुध, दुधजन्य पदार्थ, फलफूल, तरकारी, माछा मासु बिक्रीका लागि उक्त सिफ्ट लागू हुनेछ। यसैगरी फुटपाथ पसल, ठेला व्यापार, स्टेसनरी पसल, इलेक्ट्रिक र इलेक्ट्रोनिक्स पसलहरू र डिपार्टमेन्टल स्टोरहरू बिहान 11 बजेसम्म र बेलुकी 4 देखि 7 बजेसम्म खोल्न पाइनेछ। सवारी साधन मर्मत सम्बन्धी वर्कसपहरू बिहान 8 देखि साँझ 8 बजेसम्म सञ्चालन गर्न पाइने भएको छ। काठमाडौँ उपत्यका भदौ 3 देखि निषेधाज्ञा भएको थियो। पछिल्लो पटक परिमार्जित निषेधाज्ञा भदौ 31 गतेसम्म कायम रहनेछ।
हामी समाचारको अन्तमा छौँ। अन्तमा खेल समाचार। नेपाल ह्यान्डबल संघले खेलाडी, प्रशिक्षक र रेफ्रीहरू गरी 119 जनाको कोरोना बीमा गरेको जनाएको छ। विश्वमा महामारीको रूपमा कोरोना फैलिएसँगै संघले आफ्ना जुनियर तथा सिनियर राष्ट्रिय खेलाडी, प्रशिक्षक र रेफ्रीहरूको कोरोना बीमा गराएको हो। अन्तर्राष्ट्रिय ह्यान्डबल महासंघ IHF को सहयोगमा पहिलो चरणमा 119 जनाको कोरोना बीमा गरिएको संघका महासचिव सन्देश रेग्मीले बताए। पहिलो चरणमा 119 जनाको बीमा गरेका छौँ, उनले भने। अझै करिब 50 जना बाँकी रहेका छन्। एकै पटक नाम सङ्कलनका लागि समस्या भएकोले एक साताभित्रै सबैको बीमा गरिने समेत उनले बताएका छन्। बागेश्वरी समाचार सकियो। अन्तमा प्रमुख समाचार शीर्षक पुनः एकपटक। नेपालगञ्ज उपमहानगरपालिका स्वास्थ्य शाखाका प्रमुख सहित बिहिबार बाँकेका 18 जनामा कोरोना संक्रमण, 36 जना डिस्चार्ज। भेरी अस्पताल नेपालगञ्जमा कोरोना विशेष अस्पताल सुरु। नेपालमा बिहिबार थप 1246 जनामा कोरोना पुष्टि, संक्रमितको संख्या 50,000 नाघ्यो। एसिड आक्रमणका पीडितहरूको सम्पूर्ण उपचार तथा अन्य खर्च सरकारले बेहोर्ने प्रधानमन्त्री ओलीको घोषणा। र नेपाल ह्यान्डबल संघद्वारा सबै खेलाडी, प्रशिक्षक र रेफ्रीको कोरोना बीमा। हवस् त, बागेश्वरी समाचार यति नै। ओबिराज आचार्य बिदा हुन्छु। तपाईँ भने बागेश्वरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 द्वारा जारी सन्देश।
नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वार्ड नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धौँ, मास्कको प्रयोग गरौँ। आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 द्वारा जारी सन्देश।